तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
हो, तर मैले हुनसक्छ मैले काम गर्दा गर्दा मेरो एक सालको अन्तरालभित्र मैले धेरै ठाउँ छोड्दैछु, छोडेको छु। तर मैले तपाईँहरूलाई मनबाट छोडेको होइन, मैले तपाईँहरूलाई मेरो मस्तिष्कबाट छोडेको होइन, तर मेरो एउटा परिस्थिति र मेरो बाध्यतावश तपाईँहरूलाई मैले अहिले सबै काम गर्न सकेको छुइनँ। यो कुराहरू पनि तपाईँहरूले स्पष्ट बुझेको हुनुपर्छ। आदरणीय सम्पूर्ण तपाईँहरूलाई थाहा छ, तपाईँहरूले गुम्बा डाँडालाई हेर्नुपर्छ, भुजेल गाउँलाई हेर्नुपर्छ, खोला गाउँलाई हेर्नुपर्छ, आज अप्पर भालुखोपलाई हेर्नुपर्छ, अप्पर के अरे तिनकटलाई हेर्नुपर्छ, लोवर तिनकटलाई हेर्नुपर्छ, अनि भटिटारको बाटो तपाईँले हेर्नुपर्छ। आज त्यहाँको मान्छेले कसरी जिउँदैछ र त्यहाँको मान्छेले कसरी आफ्नो के अरे व्यवस्था चलाइरहेको छ भन्ने कुरा तपाईँहरूले यहाँबाट देख्नुहुन्छ। तर आजसम्म त्यहाँको मान्छेले न त गाडी जान सकेको छ, न त बाटो बनाउन सकेको छ, न त त्यहाँको ब्रिज एउटा बनाउन सकेको छ। आज त्यो कुराहरू कसरी छोडिए त? 22 वर्ष जेलले कालमा एउटा ब्रिज पनि कहाँ बनिएको छ मलाई देखाउनुहोस्। बनिएको छ भने जेलको टाइममा त्यो रकिया लाइनको ब्रिज बनिएको त्यो कुरा एउटा पक्का हो, त्यो मुक्ति ब्रिज एउटा बनेको। उपरान्त गाउँमा जाने बाटो कुन चाहिँ बाटो कुन चाहिँ नेतृत्व र कुन चाहिँ भोटमा लड्ने व्यक्तिले आज बनाएको छ भन्ने कुरो मलाई एउटा प्रमाण देखाउनुहोस्। म भोलि नै म आफ्नो पोस्टबाट रिजाइन गर्छु म। तर यो कुरा तपाईँले स्पष्ट बुझ्नुपर्छ, भएको छैन यो कुराहरू। तर मैले आफ्नो काम र कर्तव्यलाई मैले पालन गरेर मैले अगाडि बढाइरहेको छु। यो कुरा स्पष्ट बुझ्नुहोस्। मैले यो समय मैले पाइनँ, तर तपाईँलाई यो कुरो स्पष्ट भनिसकेको छु। मैले सामसिङमा मैले के गरेँ, के गर्दैछु भन्ने कुरो तपाईँहरूले सो कुरा पनि तपाईँहरूले जानकारी लिनु जरुरी छ। र जुन तपाईँहरूको यो बाटोको अवस्था देखिरहेको छ, अहिले माथिल्लोपट्टि जुन चाहिँ हेल्थ सेन्टरमा आउने बाटोको अवस्था देखिरहेको छ, तपाईँले देखिरहनु भएको छ। आजसम्म त्यो बाटो अहिले खाल्टाङ खुल्टुङ छ, सायद किशोर सरको घरमा आउने ठाडो बाटो अहिले गाडी कुद्नु असम्भव भइरहेको छ, त्यो मैले देखिरहेको छु। जसको लागि मैले अगाडि नै विभागलाई मैले बोलाएर त्यसको पूर्ण इस्टिमेट गरेर मैले त्यसको लागि फेरि अर्को एउटा फाइल तयार गरेर मैले जिटिएलाई मैले पेस गरिसकेको छु। तपाईँलाई यो कुरो थाहा छ, माथि गएर प्राइमेरी हेल्थ सेन्टर छ, जुन चाहिँ एउटा हेल्थ सेन्टर छ त्यसलाई त्यतिकै राख्नु होइन, त्यसलाई अपग्रेडेसन गर्नुपर्छ। अब त्यसलाई पूर्ण सामसिङ एउटा ग्राम सिङ्गो ग्राम पञ्चायत हो, एउटा सिङ्गो ग्राम पञ्चायतमा हामीले एउटा यहाँ ठुलो एउटा हेल्थ सेन्टर नै स्थापित गर्नु सक्नुपर्छ। त्यसको एउटा सोच तपाईँ हाम्रो सबैको मिलेर त्यसलाई हामीले अघि बढाउन सक्नुपर्छ। त्यति मात्र होइन, आज तपाईँहरूको जुन चाहिँ यो बाटोको सुन्दर बस्तीदेखिको कम्पाउन्डसम्म आउने बाटो, यो मैले तपाईँहरूलाई आरएडिएफ स्किमभित्र मैले यो सो कुरा मैले विभागलाई मैले सुम्पिसकेको छु। अब सरकारले दिनुपर्ने कुरा मात्र रहेको छ, सरकारले फन्ड सेङ्सन गर्नु मात्र कुरा रहेको छ, तर मैले एउटा नेतृत्वको हिसाबले, एउटा सभासदको हिसाबले मैले यो कुराहरू सबै कामहरू मैले गरिसकेको छु। सामसिङभित्र पर्ने कुमानीदेखिको आएर कुमानीदेखिको आज यो सुन्तले गोलाईसम्म जुन चाहिँ सुन्तले गोलाई भएर यो रकेरेन भएर जुन बाटो छ यसलाई सुन्तले यो सुन्दर बस्तीसम्म ट्याग गरेर प्रधानमन्त्री ग्रामीण सडक योजनामा मैले सो कुरालाई पनि मैले एउटा सर्वे रिपोर्ट मैले विभागलाई मैले बुझाइसकेको छु। यो कुरा तपाईँहरूले स्पष्ट बुझ्नुपर्छ। 11 किलोमिटरको पिएमजेएसआईमा हामीले एउटा सर्वे गरेर हामीले पठाइसकेको छौँ, तर सरकारले त्यसमा पनि हामीले फन्ड सेङ्सन गर्नु मात्र बाँकी रहेको छ। तपाईँहरूलाई थाहा छ, यो एउटा जुन चाहिँ यो तपाईँहरू हलमा बस्नु हुँदैछ, यो हल यो एउटा बिएडिबीको हल हो, यो एउटा बिएडिबी स्किमबाट ब्लकले बनाएको हल हो, तर जिटिएबाट के भयो भन्दा केही पनि भएको छैन। तर तपाईँहरूलाई मैले एउटा यहाँ हाम्रा भूतपूर्व सैनिक सङ्गठनका सम्पूर्ण दाजुभाइले मलाई एउटा निवेदन गरेको थिए, अनि मलाई इलेक्सनको समयमा उहाँहरूले मलाई एउटा कन्डिसन राख्नुभएको थियो कि हाम्रो पक्षबाट हामीले यहाँ एउटा हल बनिनुपर्छ, एउटा कम्युनिटी हल, ठुलो एउटा मल्टी कम्युनिटी हल बनिनुपर्छ सामसिङ फारीभित्र। जब उहाँहरूले भन्नुभएको थियो, अनि उहाँहरूले इलेक्सनको टाइममा हामीलाई पूर्ण रूपले बहुमत रूपमा उहाँहरूले सघाउनु भएको थियो। सो कुरा आज मैले 80 लाखको एउटा कम्युनिटी हल मैले एप्रुभल गरिसकेको छु र फाइनेन्सियल एप्रुभल भइसकेको छ। यो कुरा तपाईँहरूले स्पष्ट बुझ्नुपर्छ। अब तल अनलोडिङमा गएर एउटा ठुलो सम्पूर्ण कुमाईवासी सामसिङवासीको लागि एउटा हल त्यहाँ तयार हुन्छ। अब लगत्तै यो कोड अफ कन्डक्ट लागेको कारणले गर्दाखेरि त्यो हललाई अहिले हामीले नयाँ तरिकाले अहिले हामीले त्यसलाई काम सुरु गर्न सकेको छैन, तर त्यसको फाइनेन्सियल एप्रुभल भएर जिडीमा आएर फाइल रोकिरहेको छ। हामी तुरन्तै 8 तारिक दिन पछाडि, 10 तारिक काउन्टिङको पछाडि हामी त्यसलाई हामीले कार्यरूपमा ल्याएर हामीले काम गर्छौँ भन्ने हामी एउटा सोच राखिसकेको छौँ। सँगसँगै माथि गएर जुन चाहिँ तपाईँहरूको यो माथि गएर जुन गुम्बा डाँडाको बाटोको लागि पनि आज 96 लाखको एउटा प्रोजेक्ट मैले बनाएर मैले माथि पेस गरिसकेको छु। भुजेल गाउँको पनि बनाइसकेको छु। अनि यो जुन चाहिँ तल गएर यो खोला गाउँको छ, खोला गाउँको पहिले ब्रिज बनिनुपर्छ भन्ने कुरा मैले सो कुरालाई पनि मैले अगाडि बढाइसकेको छु। त्यसरी नै सम्पूर्ण तपाईँहरू 4 वर्ष समय छ अहिले हामीले जिटिएले गर्नुपर्ने काम र जिटिएले अब हाम्रो समय 4 वर्ष रहेको 4 वर्षभित्रमा जुन ठाउँमा गाडी पुगेको छैन, जुन ठाउँमा बाटो पुगेको छैन, तपाईँहरूले कमसेकम तपाईँहरूले फोर व्हिल गाडी तपाईँहरूले कुदाउनु सक्नुहुन्छ। सानो सानो गाडीहरू कुदाउन नसकेका तापनि ठाउँ ठाउँमा तपाईँहरूले घरमै तपाईँहरूले आफ्नो बाटो तपाईँहरूले बाटो पाउनुहुन्छ र तपाईँहरूले घर अगाडि तपाईँहरूले बाटो गाडी तपाईँहरूले राख्न सक्नुहुन्छ। यो कुरो तपाईँहरूले स्पष्ट बुझ्नुहोस्। तपाईँहरूलाई थाहा छ माथि भेडेगाडीमा, माथि चिप्ले डाँडा र भेडेगाडीमा तपाईँहरूलाई अहिलेसम्म पनि बाटो पुगेको छैन। यहाँ धीरेन्द्र दाजुले तपाईँलाई थाहा छ, उहाँ एउटा सिनियर मान्छे धीरेन्द्र दाजु उहाँ हुनुहुन्छ र उहाँले धेरैवटा नेताहरूलाई चिप्ले जाँदाखेरि खसी काटेर खुवाउने मान्छे उहाँ जिम्दै हुनुहुन्छ। तर पनि आज नेताले कहिले पनि नजिकबाट उहाँलाई माया गरेन, त्यो ठाउँलाई माया गरेन। त हामीले चेष्टा गरिरहेको छौँ भेडेगाडीमा त्यहाँनिर चिप्लेमा बाटो जानुको लागि रङ्गुसँग एउटा समेटेर आउनुपर्छ। रङ्गुलाई हामी ट्याग गरेको छौँ माथि गएर, जुन चाहिँ माथि धापबाट हामीले एउटा जुन चाहिँ एउटा जेसिबी लगाएर हामीले एउटा खन्ने काम गर्यो, गाउँलेको सहयोगमा एउटा खन्ने काम गर्यो र त्यसलाई पनि हामी निरन्तर रूपमा दिएर त्यसको पनि हामीले फाइल रेडी गरेर जिटिएलाई हामीले बुझाइसकेको छौँ। यो कुराहरू तपाईँले बुझ्नुपर्छ। त्यसरी नै सम्पूर्ण 44 नम्बर समष्टिभित्र रहेका सुन्दर गाउँ मिनी गाउँहरूलाई पनि त्यहाँ बाटो पुगेको छैन। केही समय अगाडि त्यो सुन्दर गाउँ भन्ने जग्गामा म कहिल्यै गएको थिइनँ। अस्ति मेरो आफ्नो स्वयं भोटको समयमा पनि जानु सकेको थिइनँ, तर त्यो केही समय मैले त्यहाँ जान सकेँ। मैले पारू राईको एउटा नेतृत्वमा, पारू राईको नेतृत्वमा मलाई उहाँ एउटा निवेदन भएको खण्डमा मैले त्यो ठाउँमा बाटो लानुपर्छ भन्ने कुरो त्यति बेला मलाई थाहा भयो। अनि त्यहाँका मान्छे सोझा छन् र त्यहाँका मान्छे इमान्दारी छन् भन्ने कुरा पनि त्यति बेला मैले थाहा पाएर मैले त्यहाँका समाजको सम्पूर्ण दाजुभाइहरूलाई मैले आफ्नो बलबुतामा गरिदिने काम मैले गरिदिइसकेको छु त्यहाँ पनि, र उहाँहरू खुसी छ। र यसपालिको भोटमा उहाँले अवश्य हाम्रो त्यहाँका 214 को बुथका हाम्रो उम्मेदवारलाई विजय गराउँछ भन्ने हामीले एउटा विश्वस्त ठानेका छौँ। यसै यस्तो कुराहरू धेरै कुराहरू छन्, तपाईँहरूलाई थाहा छ। यहाँ हाम्रै पार्टीभित्र फुटेर हाम्रै साथीभाइले यहाँ दुई नम्बरी काम गर्दैछ, त्यो आज रुष्ट भएर आज रिसाएर आज पार्टीलाई ठुलो एउटा ड्यामेज गर्ने काम गर्दैछ। र यहाँ धेरैजना साथीभाइहरूले नोमिनेसन फाइल गरिरहेको छ, इन्डिपेन्डेन्टको रूपमा नोमिनेसन फाइल गरिरहेको छ। पछाडिबाट मान्छे लागेको छ, होस गर्नुपर्छ तपाईँहरूले। जिटिए एउटा व्यवस्था हो, जिटिएकै अन्डरभित्र पर्ने सबै कर्मचारी र सबै दाजुभाइले कुरा सोच्नुपर्छ। यदि भोलिको दिनमा मन नदुखाउन तपाईँहरूले जुन काम गर्नुहुँदैछ हामीलाई तपाईँहरूले भन्नु पर्दैन, हामीलाई तपाईँले सिकाउनु पर्दैन। तपाईँहरूको हाम्रो एक एकवटा रिपोर्टहरू हाम्रोमा आउँदैछ र हामी कलेक्सन गरेर राखिदिन्छौँ। भोलि सभासदले चलाएको कलमले तपाईँलाई असुविधा नहोस् भन्ने कुरो तपाईँलाई म अहिले सतर्क गराउँदछु। म 40 नम्बर समष्टिको एउटा सभासद हो, म एमएलए टुरिज्म डिपार्टमेन्टको सदस्य हो र मैले लेखेको कागज अथेन्टिक हुन्छ भन्ने कुरो तपाईँहरूले स्पष्ट बुझ्नुपर्छ। र जिटिए सभामा मैले बोलेको कुराहरू अथेन्टिक हुन्छ र त्यसको रेजुलेसन एडप्ट हुन्छ भन्ने कुरो पनि तपाईँहरूले कुरा स्पष्ट बुझेको हुनुहुन्छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा नयाँ सोच नयाँ विचार लिएर आएको हो। हामी कसैसँग झगडा गर्न आएको होइन, हामी कसैको घर डढाउन आएको होइन, त्यो पुल्ठो बोकेर आएको होइन, यो कलम बोकेर आएको बीजीपीएम पार्टी हो। र हाम्रो अध्यक्ष महोदयले स्पष्ट रूपमा भनेको छ कि अब कसैको कसैले नबिगारिकन, कसैलाई नफुटाइकन, कसैको सरकारी सम्पत्तिलाई नष्ट नगरिकन आज हामीले यो ठाउँलाई सिँगार्नुपर्छ, यो ठाउँमा पहाडमा स्वच्छ राजनीति के अरे चलाउनुपर्छ भन्ने उहाँको सोचलाई हामीले अनुसरण गरेर हामीले काम गरिरहेको छौँ। तपाईँहरूलाई थाहा छ विगतको एमएलएको इलेक्सनमा यस ठाउँबाट नराम्रो झट्कामा नराम्रो तालमा हामीले बुथ हारेको तपाईँलाई स्पष्ट छ। तर तपाईँहरूलाई धन्यवाद पनि म दिन चाहन्छु आजको सभाबाट। जिटिए सभामा सम्पूर्ण यहाँको जनता, यहाँको नारी शक्तिका चेलीबेटीहरू अनि यहाँका युवा भाइहरूदेखि लिएर यहाँका भूतपूर्व सैनिक सङ्गठन सँगसँगै यहाँका सबै सिनियर सिटिजनदेखि लिएर यहाँका शिक्षित जमातले पनि आज बीजीपीएमको क्यान्डिडेटलाई जिताएर तपाईँले एउटा सभासद जन्माउनु भएको छ र त्यही सभासदले आज गर्नुपर्ने काम र कर्तव्यलाई मैले तपाईँहरूको एक एकवटा भोटको, तपाईँहरूको एक एकवटा परिश्रमको मैले हिसाब गर्दै तपाईँहरूको ठाउँमा उन्नति गर्छु भन्ने मैले एउटा कसम खाएको छु। त्यसरी नै रङ्गुमा पनि धेरैवटा असुविधाहरू भइरहेको छ। हामी सम्पूर्ण रङ्गुदेखि लिएर गैरीबास 52 सबैलाई समेटेर हामी काम गर्दैछौँ र तपाईँहरूलाई थाहा छ यो कुरो स्पष्ट आजको यस सभाबाट म भन्दैछु, जुन भस्मेको जुन बाटो छ भस्मेको बाटो बनाउँछु भन्ने मैले एउटा सङ्कल्प गरिसकेको छु र त्यहाँका भस्मेका भाइहरूलाई पनि निवेदन गर्न चाहन्छु, खबरदार तपाईँहरूले जुन हामीले दिएको उम्मेदवारलाई नै तपाईँहरूले सघाएको हुनुपर्छ भन्ने तपाईँहरूलाई म स्पष्ट भन्न चाहन्छु आजको सभाबाट। र यो भुल नहोस्, मैले गल्ती गरेको छुइनँ। यदि मैले गल्ती गरेँ पनि तपाईँहरूबाट म माफी माग्न चाहन्छु। तर त्यहाँका भाइहरू, त्यहाँका शिक्षित जमातले तपाईँहरूले स्पष्ट बुझेको हुनुपर्छ, तपाईँको बाटो ग्राम पञ्चायतको प्रधानले बनाउँदैन, तपाईँको बाटो जिटिए सभाले बनाउँछ, जिटिएको सभासदले बनाउँछ भन्ने कुरो पनि तपाईँहरूले स्पष्ट बुझेको हुनुपर्छ। 12 घरेमा पनि बाटो छैन। 12 घरेमा मैले केही समय अगाडि जेसिबी लगाएर हिउँदको समयमा बाटो जाने एउटा त्यहाँ 12 घरे त्यस्तो जग्गा छ भन्ने कुरो मैले गरेसभित्र मैले सोचेको थिइनँ। जब म त्यहाँ पुगेर हेरेँ र त्यहाँको मान्छेले त्यहाँको साथीभाइहरूसँग भेट भयो। त्यहाँको जुन हाम्रो अमृता सुब्बा दिदी जो हुनुहुन्छ उहाँसँग पनि भेट भयो। 99मा चाहिँ उहाँसँग हाम्रो एउटा इलेक्सन कन्टेस्ट भएको थियो, उहाँ पनि उम्मेदवार थिए अनि म पनि उम्मेदवार थिएँ। त त्यति बेला भेटेको दिदीलाई आज मैले बिचमा भेटेर त्यस समयमा त्यो दिदीले पनि हामीलाई नै सघाएर आज उहाँले पनि एउटा सपना बोकिरहेको छ कि यो ठाउँको बाटो बनिन्छ होला, सभासदले बनाइदिन्छ होला भन्ने उहाँले पनि एउटा सोचिरहनु भएको छ। र तपाईँहरूको बाटो बनाउनुको लागि तपाईँहरूको पनि सहयोग चाहिन्छ। यसपालिको जुन चाहिँ एउटा पञ्चायती व्यवस्थाको इलेक्सन छ, पञ्चायती व्यवस्थाको इलेक्सन हामीले दिएको उम्मेदवारलाई नै तपाईँहरूले भोट लगाएको हुनुपर्छ। अनि मलाई यो बाध्यता नबनाउनुहोस्, तपाईँहरूले मलाई पर नसार्नुहोस्, मलाई तपाईँहरूले बाहिर नढिकल्नुहोस्। म बाध्य हुन्छु तपाईँहरूसँग, म टाढिनु बाध्य हुन्छु, तपाईँहरूले मलाई टाढो नबनाउनुहोस्। म तपाईँहरूसँग जोडिनु चाहन्छु, तपाईँहरूसँग म जोडेर अँगालो तपाईँहरूसँग काम गर्नु चाहन्छु, तर मलाई तपाईँहरूले बाध्य नबनाउनुहोस्। मेरो पनि हाई अथोरिटी छ, मेरो पनि माथि जिटिए चिफ छ, एमएलए महोदय हुनुहुन्छ हाम्रो, जो हाम्रो रोजेन्द्र सादा लेप्चाजी हुनुहुन्छ। आज मलाई लज्जित नबनाउनुहोस्। दुःख लाग्दो कुरो मैले यो कुरा हिजो पनि भने कि हाम्रो आज एउटा 44 नम्बर समष्टिमा एउटा पनि अनकन्टेस्ट भएन। दुःख लाग्दो कुरा आज अनकन्टेस्ट हुने क्यान्डिडेटलाई आज सभासदलाई बोलाएर आज सम्मानपूर्वक आज कार्यक्रम भव्य रूपमा कार्यक्रम भइरहेको छ। बडा दुःख लाग्यो, म लज्जित छु, म आफैलाई म दुखी छु अनि म आफैलाई म एउटा धिक्कार छु कि आज मैले मेरो आफ्नो एउटा समस्या पनि मैले एउटा अनकन्टेस्ट बन्न सक्नु, आज म सबैभन्दा म आज सानो भएर म उभिनु परिरहेको छ। मलाई यस्तो खालको मन दुखिरहेको छ, कसैले पनि बुझेन। र हाम्रो साथीभाइले यहाँ अनकन्टेस्ट नबनाउनुमा यहाँ हाम्रो पार्टीको साथीभाइ पनि यहाँ ठुलो दोष छ भन्ने कुरा म स्पष्ट भन्न चाहन्छु यो कुराहरू। र यस्तो खालको परिस्थिति नजन्माउनु हुँदैन हामीले। भोलिको दिनमा आज मेरो 4 वर्षको समय मात्रै, मैले 4 वर्षभित्र गर्नुपर्ने कर्तव्यलाई म पुरा गर्छु र अर्को पालिको 4 वर्ष पछाडिको इलेक्सनमा को हुन्छ सभासद, त्यो त्यस समयको त्यति बेलाको समय र त्यति बेलाको परिस्थिति र त्यति बेलाको जनताले नै निर्णय गर्छ भन्ने कुरो तपाईँहरूले स्पष्ट बुझ्नुहोस्। र आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आउँदो दिनको इलेक्सनमा जुन पञ्चायती व्यवस्थाको इलेक्सनमा हामीले कुमाई सामसिङ र रङ्गुको जुन चाहिँ हाम्रो 4टा मेम्बर छ, हामीले स्पष्ट बहुमतमा ल्याएको हुनुपर्छ र यहाँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यहाँका शिक्षित जमातहरूले पनि यो कुरा बुझिदिएको हुनुपर्छ। डबल इन्जिनको गाडी चल्छ अब पहाडमा, यो कुरा तपाईँहरूले स्पष्ट बुझ्नुपर्छ। भोलि सम्पूर्ण पहाडमा डबल इन्जिनको गाडी चल्छ। आज एउटा जिटिए व्यवस्था चल्छ भने एउटा पञ्चायती व्यवस्था चल्छ, त्यो बीजीपीएमको अन्डरभित्रै पर्छ। र यो कुरा पनि स्पष्ट बुझ्नुपर्छ कि जिटिए व्यवस्थाको अन्डरभित्र नै यो टु टायर पञ्चायत इलेक्सन चल्छ, टु टायर पञ्चायत व्यवस्था चल्छ भन्ने कुरो पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ। जिटिएको जुन चाहिँ एज पर एग्रिमेन्ट त्यहाँ लेखिएको छ कि यो चाहिँ अब जिटिएको अन्डरभित्र चल्छ भन्ने कुराहरू पनि आज यो कुरा स्पष्ट जिटिएको एग्रिमेन्टमा लेखिसकेको छ। भन्दाखेरि भोलिको दिनमा तपाईँले जितेको खण्डमा सायद तपाईँले अब जुन चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटले जितेको खण्डमा तपाईँहरूलाई हुनसक्छ त्यति बेला हाम्रो बहुमत आयो भने हामी सोच विचार गर्छौँ, त्यति बेला तब मात्र हामी निर्णय गर्छौँ। सजिलोसँग निर्णय हुँदैन। तर आज जसले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कार्यकर्ताहरू भएर आज कर्म सदस्यहरू भएर उहाँहरूले जुन खालको एउटा हामीमाथि एउटा जुन खालको एउटा छक्कै एउटा उहाँहरूले एउटा चट्टुपना गर्दैछ, उनीहरूसँग पनि हामीले सोच्ने समय आएको छ अब। र मैले केन्द्रीय समितिको अध्यक्ष अनि हाम्रा केन्द्रीय समितिको उपाध्यक्ष अनि हाम्रो जिल्ला समितिको के अरे अब सभापति सचिवलाई अनि मैले सो कुरा मैले यस ठाउँको स्पष्टीकरण मैले र मैले यहाँको प्रतिवेदन र मैले यहाँको रिपोर्ट मैले बुझाइसकेको छु। र आज नेतृत्व भएर आज सच्चा विचारले काम गर्नुपर्छ। नेतृत्व भएर आज आफ्नो दुःखलाई पर सारेर अरूको दुःखसँग हामीले संलग्न भएर काम गर्न सक्नुपर्छ। तब मात्र तपाईँ हामीले हाम्रो ठाउँको एउटा उन्नति भएको हामी एउटा बोध गर्न सकिन्छ। र यी सबै कुराहरूलाई तपाईँले ध्यानमा राख्नुपर्छ। यी सबै कुराहरूलाई तपाईँले मनमा रहेर काम गर्नुपर्छ। म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, म इमान्दार छु, म सोझो छु, म इमान्दार छु। त तपाईँहरू पनि म जस्तै सोझो इमान्दार हुनुहोस्। आज यहाँ 10 वर्ष कसैले हामीलाई हल्लाउनु सक्दैन, यो कुरा तपाईँले स्पष्ट बुझ्नुहोस्। भोलि दिनमा म नरहे पनि तपाईँहरू इमान्दार भयो भने तपाईँहरूले अर्को मान्छेलाई, तपाईँहरूले अर्को दाजुभाइलाई उठाएर तपाईँहरूले यस ठाउँको सभासद बनाएर कमसेकम 5 वर्षभित्र हामीले समयलाई खेर फाल्नु हुँदैन। बहुत गयो 22 वर्ष यतापट्टि गएर 2007 देखिको 2017सम्म नभएको विकासहरू कसको कारणले गर्दाखेरि भन्दा तपाईँ र हाम्रो पनि त्यसमा केही त्रुटिहरू छ भन्ने कुरा पनि यो कुरा पनि स्पष्ट बुझ्नुपर्छ। हामीले जान्नुपर्छ, हामीले सही नेतृत्व चुन्नु नसक्दाखेरि, सही मान्छेलाई अगाडि बढ्नु नसक्दाखेरि आज हाम्रो यस ठाउँको विकास नभएको कुराहरू पनि हामीले एउटा अनुभव गर्नुपर्छ। मलाई थाहा छ यो भुजेल गाउँमा पनि एउटा हाम्रो जुन चाहिँ भुजेल गाउँको बाटो बनाउनुपर्छ, तर भुजेल गाउँको बाटो त्यहाँको इन्डिपेन्डेन्ट क्यान्डिडेट बनाउँदैन। यो कुरा तपाईँले बुझ्नुपर्छ, बुझ्ने त्यसको लगेर काम गर्नुपर्छ। पञ्चायत समितिले के गर्छ? तपाईँहरूले कुमाई सामसिङ रङ्गुले 44 नम्बर समष्टिको सबै कार्यकर्ताहरू, सबै जनतालाई म सम्बोधन गर्न चाहन्छु र आजको सभाबाट म तपाईँलाई निर्देश गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ कुमाई 44 नम्बर समष्टिभित्र के के छ, हाम्रो यहाँ के के हुनसक्छ, के के हामीले ल्याउन सकिन्छ भन्ने कुरो यो कुरा स्पष्ट बुझ्नुपर्छ। तपाईँलाई थाहा छ हामी कालिम्पोङ सब डिभिजन जानुको लागि यहाँबाट कति किलोमिटर पर्छ अनि ब्लक अफिस जानुको लागि हामीलाई कति समय लाग्छ। र तपाईँलाई थाहा छ सब डिभिजनको आज गोरुबथानलाई सब डिभिजन घोषणा गरिसकेको छ भनेदेखि आज ब्लक अफिस 44 नम्बर 45 नम्बर समष्टिको मध्य भागमा हुनुपर्छ भन्ने हाम्रो एउटा जोड छ। र यसको लागि पञ्चायत समितिले जितेको पछाडि पञ्चायत समितिले यसको ठुलो भूमिका रहेको हुन्छ र पञ्चायत समितिले यसलाई अगाडि लानुको लागि सबैभन्दा ठुलो भूमिका पञ्चायत समितिले हुन्छ। भोलि गल्ती निर्णयले, गल्ती हाम्रो तपाईँ हाम्रो गल्ती डिसिसनले गर्दाखेरि भोलि दिनमा गएर ब्लक अफिस हाम्रो कतै हाम्रो ठाउँबाट फुत्क्यो भने त्यसको दायित्व सभासदलाई तपाईँले लाउनु पाउनुहुन्न। जसको लागि मैले अग्रिम एउटा प्रतिवेदन मैले माथि जिटिएलाई मैले चढाइसकेको छु कि एउटा मध्य भागमा हुनुपर्छ, जहाँनिर चाहिँ अब सबैको सेन्टर प्लेस हुनुपर्छ भनेर मैले एमएलए साहब र हाम्रो जिटिए चिफलाई मैले स्पष्टीकरण मैले दिइसकेको छु। यो कुरा तपाईँलाई थाहा छ। 45 नम्बर समष्टिमा एउटा अनकन्टेस्ट भएर गयो, 43 नम्बर समष्टिमा एउटा अनकन्टेस्ट भएर गयो, 44 नम्बर समष्टिमा एउटा पनि अनकन्टेस्ट नहुनुमा कसको गल्ती छ? सबैभन्दा प्रथम त म क्षमा माग्छु। म जिटिए हाम्रो जो अध्यक्ष महोदयलाई म क्षमा माग्न चाहन्छु। मैले एउटा पनि अनकन्टेस्ट गर्न सकिनँ, सायद हुनसक्छ मैले या त मैले काम गर्नु नसकेको, या त मैले अब बेसी जनतालाई मैले माया गरेको गएर आज त्यसको मैले एडभान्टेज पाएको हो। र यी सबै कुराहरूलाई ध्यानमा राख्नुपर्छ। जे होस् जतासुकै होस्, सबै हाम्रो क्षेत्रको सबै दाजुभाइहरूलाई म निवेदन गर्न चाहन्छु, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै कुमाई सामसिङको ग्राम पञ्चायतको प्रधान फर्मेसन गरेको हुन्छ। यो आजै म घोषणा गर्न चाहन्छु। त यो कसैले रोकेर रोकिँदैन, यहाँ कसैले कुटनीति खेलिँदैन। हाम्रो रङ्गुमा दुईटा हाम्रो सदस्य छ, त्यो स्पष्ट रूप जितेको हुन्छ। अनि जुन चाहिँ गैरीबासको दुईटा बुथमा दुईटै बुथ हामी जितेको हुन्छ र कसैले पनि त्यहाँ के अरे अब त्यो नअत्तालिँदा हुन्छ। त तपाईँहरूले आफ्नो गर्नुपर्ने कर्तव्य र आफ्नो गर्नुपर्ने जिम्मेवारी तपाईँहरूले घर घर गएर आज तपाईँहरूको घरमा भोट दिन आउँदैन, तपाईँहरू घर घरमा गएर भोट माग्नुपर्छ। सामसिङको दुईटा समिति छ र शरण सरलाई पनि भन्न चाहन्छु र तपाईँको एरिया कहाँ कहाँ पर्छ, तपाईँहरूले त्यहाँका सदस्यसँग मिलेर तपाईँहरूले झट्टै त्यहाँ गएर तपाईँहरूले काम गर्नु, त्यहाँको घर घर गएर तपाईँहरूले यस समयमा तपाईँहरू घर घर गएर त्यहाँको साथीभाइहरूसँग बसेर त्यहाँको जुन चाहिँ भालुखोपको टिमसँग अनि हाम्रो माथि गएर तिनकटी चिप्ले डाँडाको साथीभाइसँग मिलेर तपाईँहरूले झट्टै काम गर्नुहोला। अनि पञ्चायत समितिका जो हाम्रो लहर घुम्तीका जो हाम्रो बहिनी हुनुहुन्छ, तपाईँको जुरिडिक्सन कहाँ कहाँ पर्छ, तपाईँहरूले पनि घर घरमा गएर यो कुराहरू तपाईँहरूले सबैसँग सदस्यसँग गएर जोइन्ट तपाईँहरूले एउटा भिजिट गर्नुहोला घर घरमा। तपाईँहरूलाई म स्पष्ट भन्दैछु, भोलि दिनमा सो कुरा म तपाईँहरूलाई मैले क्वेसन गर्नु नपरोस् र तपाईँहरूलाई सबै सदस्यहरूलाई लिएर आफ्नो आफ्नो एरियाको समितिभित्र परेको सदस्यहरूलाई लिएर तपाईँहरूले एउटा टिम बनाएर तपाईँहरूले झट्टै काम गर्ने अनि पछाडि गएर हामीले कहाँ कहाँ रिकभरी गर्नुपर्छ, कहाँ कहाँ गएर बोल्नुपर्छ भन्ने कुराहरू पनि हामी त्यसको लागि हाम्रो यहाँ टिम छ। कमल दाजु हुनुहुन्छ यहाँ, हाम्रो किशोर सर हुनुहुन्छ यहाँ, हाम्रो पेम्बा भाइ हुनुहुन्छ यहाँ, हाम्रो यहाँ सबै हाम्रो एउटा टिम छ, सबै टिम छ। हामी टिम लिएर अनि म निवेदन गर्न चाहन्छु सामसिङ फारीका हाम्रो नारी मोर्चाका हाम्रो नारी शक्तिका चेलीबेटीहरूलाई म निवेदन गर्न चाहन्छु, जसरी तपाईँहरूले विगतको इलेक्सनमा तपाईँहरूले घर घर गएर तपाईँहरूले भोट मागिदिनु भएको थियो, हुनसक्छ तपाईँहरूलाई मैले आफ्नो त्यो ऋण मैले तपाईँहरूलाई तिर्नु सकेको छुइनँ। म सामसिङ फारीको नारी शक्तिका चेलीहरूले जुन एउटा तपाईँहरूले घर घर गएर जुन एउटा भोट मागेर तपाईँहरूले विजय गराउनु भएको छ, तपाईँहरूलाई मेरो आफ्नो नजरभित्र राखेको छु अनि मेरो आफ्नो बिचभित्र राखेको छु र तपाईँहरूलाई मेरो हृदयभित्र तपाईँलाई मैले सम्झिरहेको छु। अवश्य तपाईँहरूको पनि म काम गर्छु भन्ने मैले एउटा सङ्कल्प र मैले एउटा हिसाब किताब लगाइरहेको छु र समयले मलाई साथ दिएको छैन, तपाईँहरूलाई अवश्य तपाईँहरूको पनि खुसी पार्छु। त्यसरी नै माथि गएर जुन हाम्रो गुम्बा डाँडाको चेलीहरू बार बार मेरोमा आइरहेको छ, बार बार त्यहाँको समस्याहरू मलाई बताइरहेको छ। त्यसरी नै लाइन तल गएर लाइन डाँडाको अनि माथि गएर चिप्ले डाँडाको लगाएर यहाँका खोला गाउँको साथीभाइहरू पनि बार बार त्यहाँका नारी शक्तिका अनि आइरहेका छन्। सबैलाई समेटेर मैले एउटा काम गर्छु। म प्रत्येक तपाईँहरूलाई थाहा छ चिप्लेमा एउटा मैले ब्रिज बनाइसकेको छु, यो कुरा तपाईँलाई स्पष्ट थाहा हुनुपर्छ। जसको लागि मैले त्यहाँका नानी जति बेला इलेक्सनको टाइममा त्यहाँ टाई लगाएर नानीहरू रङ्गु स्कुल जाँदाखेरि एउटा बाँसको एउटा साँगुमा तरिरहेको मैले देख्दाखेरि मैले त्यति नै बेला भने यदि मैले सभासद भएको खण्डमा म यसलाई बिना सर्त एउटा यो ब्रिज बनाउँछु भने त मैले एउटा फुट ब्रिज मैले त्यहाँ एउटा निर्माण गरिदिइसकेको छु। त्यो कुरा तपाईँलाई यो कुरा पनि तपाईँलाई स्पष्ट मैले बताइदिनुपर्छ। त्यस्तो धेरैवटा जग्गाहरू छ, यो 4 वर्षमा गर्नु सकिन्छ कि सकिँदैन यो एउटा चिन्ताको विषय भइरहेको छ। लथालिङ्गै भएको व्यवस्थामा, लथालिङ्गै भएको गाउँमा आज आएर म एउटा उभिएको छु, अभिभावकको रूपमा मैले उभिएको छु र मैले आफ्नो क्षमता र आफ्नो बलबुता र आफ्नो तागत लगाएर मैले जिटिएलाई एउटा सम्झाउने, जिटिए चिफलाई सम्झाउने र बुझाउने काम मैले गरिरहेको छु। अनि माया गरेको छ मलाई, हामीलाई माया, क्षेत्रलाई माया गरेको छ, स्पष्ट भनिदिनु भएको छ। एचएमको एरियामा, एचएमको सभासदको एरियामा, 44को सभासदको एरियामा त्यहाँ राम्रोसँगले काम गरिदिनु भनेर डिपार्टमेन्टलाई भनिदिइसकेको छ। तर हामीले गर्नुपर्ने कर्तव्य र हामीले पार्टीलाई दिनुपर्ने एउटा जुन एउटा इज्जत सम्मान छ, त्यो इज्जत सम्मान यदि भोलिको दिनमा हामीले कतै चुक्यो भने हुनसक्छ म पनि फेल हुन सक्छु र यो कुराहरूलाई पनि तपाईँहरूले स्पष्ट बुझिदिएको हुनुपर्छ। आदरणीय सम्पूर्ण मेरा जति पनि 44 नम्बर समष्टिभित्र बसेका सबै हाम्रा भोटर्सहरूलाई अनि यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले बुझेको हुनुपर्छ र तपाईँहरूले यो कुरा जानेको हुनुपर्छ र बेसी कुरा भन्दिनँ। र आजको जुन हाम्रो अब सामसिङ फारीमा अब हिजो मात्र हामीले कुमाईमा एउटा सभा गऱ्यौँ र त्यहाँ हामीले एउटा कुमाई जिपीभित्रको एउटा कोअर्डिनेटरलाई हामीले काम गरेको छौँ, कोअर्डिनेटर हामीले चयन गरेको छौँ। र हाम्रो अब कोअर्डिनेटर यहाँ अब जुन चाहिँ एउटा हामीले एउटा प्रत्येक जिपीमा हामीले एउटा कोअर्डिनेटर हामी चयन गरेर हामीले काम गर्ने एउटा प्रक्रिया सुरु गरेको छौँ। र म घोषणा गर्न चाहन्छु एउटा सभासदको नाताले, एउटा 44 नम्बर समष्टिको सभापतिको नाताले यो इलेक्सनसम्मको लागि चाहिँ यो जुन चाहिँ पञ्चायतको जुन इलेक्सनसम्मको लागि एउटा चलाउनुको लागि, यसलाई सञ्चालन गर्नुको लागि, यसलाई कोअर्डिनेट गर्नुको लागि चाहिँ हाम्रो कोअर्डिनेटर म यसै गाउँका स्थानीय हाम्रा मित्र जो मनोज छेत्रीज्यूलाई के अरे अब सामसिङ ग्राम पञ्चायतको कोअर्डिनेटरको घोषणा गर्न चाहन्छु र यसमा सबैले स्वीकार दिन्छ भन्ने आशा गर्छु। सँगसँगै अब सब कोअर्डिनेटर जसलाई उहाँको सहारामा उहाँको उसमा जुन चाहिँ एउटा सब कोअर्डिनेटर हाम्रो फिन्नी लामा जो हाम्रो हैन फिन्नी भाइ, फिन्नी लामालाई पनि एउटा सब कोअर्डिनेटरको रूपमा हामी घोषणा गर्न चाहन्छौँ। र आदरणीय उहाँहरूलाई उहाँको निर्देशनमा र उहाँको परामर्शमा अब आउँदो सामसिङ जिपीको कार्यक्रमहरूलाई अगाडि बढाएर अवश्य हाम्रो सबैजना उम्मेदवारलाई कुमाई सामसिङ ग्राम पञ्चायतको प्रधान हाम्रो पार्टीको हुन्छ, उहाँहरूलाई यस मञ्चको अगाडि आइदिने म निवेदन गर्न चाहन्छु। जो हाम्रो फिन्नी लामाज्यू अनि हाम्रा मनोज छेत्रीज्यूलाई यस मञ्चको अगाडि आइदिने म अनुरोध गर्न चाहन्छु। र सबैले तपाईँहरूले घर घरमा गएर सम्झाउनुहोस्, घर घरमा गएर बुझाउनुहोस् र सबैलाई सम्झाउनुहोस्। आज देख्दैछु म यहाँ जो हाम्रो भुजेल गाउँको भाइहरू धेरै दिनदेखिको अटालिरहेको छ अनि रहल कामहरू हामीले आजभन्दा 3 महिना 4 महिना अगाडि एउटा भुजेल गाउँको समाज घर मैले दिइसकेको छु। जति बेला मैले इलेक्सनको टाइममा जाँदाखेरि एउटा क्लब घरमा जानुपर्छ सर भनेर मलाई जब त्यहाँ जाँदाखेरि क्लब घरको एउटा गाईगोठ पनि राम्रो के अरे त्योभन्दा राम्रो हुन्थ्यो। तर जब मैले त्यो देखिसके पछाडि मैले त्यहाँ एउटा 7 लाख 8 लाखको एउटा जुन चाहिँ एउटा समाजघर मैले त्यहाँ तपाईँहरूलाई दिइसकेको छु। त्यो हामीले त्यो तपाईँहरूलाई सुम्पिसकेको छु, त्यो काम गर्ने काम तपाईँको र मैले यहाँका जो हाम्रो हिडेन भाइहरूलाई मैले भनिसकेको छु। र तपाईँहरूको जुन बाटो छ, जुन बाटोको कुरा धेरै अगाडि बाटोको पनि एप्रुभल भइसकेको थियो, त्यसलाई पनि निर्मूल गर्नुपर्छ। अहिले कोड अफ कन्डक्ट लागेकोले हामीले कुनै पनि काम गर्न नसक्ने अवस्थामा छौँ र तपाईँहरूलाई अवश्य जिते यो पञ्चायतको व्यवस्थादेखि पछाडि भोलिपल्टदेखि फेरि 8 तारिक 10 तारिक 11 तारिकदेखि फेरि मेरो कागज कलम चल्नु सुरु हुन्छ, सभासदको कागज कलम चल्नु सुरु हुन्छ। र यो कागज कलमलाई सही ढङ्गले चलाउनुको लागि, यो कागज कलमलाई सही उपयोग गर्नुको लागि तपाईँहरू पनि एउटा स्वच्छ भएर, तपाईँहरू पनि एउटा कन्सियस भएर तपाईँहरूले पनि एउटा साथ दिएर काम गर्नुभयो भने अवश्य तपाईँहरूको समस्याको समाधान हुँदैन भन्न सक्दिनँ म, 100मा 100% हुन्छ। र तपाईँहरूको पनि साथ र तपाईँहरूको पनि भरोसाको एउटा अपेक्षा हामीले राखेको छौँ। र हामीले तपाईँहरूलाई केही दिनु पर्दैन, हरेक गाउँको दुःख सुख, हरेक गाउँको बिमारीहरूलाई सबैले अब भर्सक हामीले एउटा सहायता गरेर हामीले काम गरिरहेको छौँ। अहिले तपाईँहरूको दुःख सुख यदि कसै सदस्यले, यदि उम्मेदवारले यदि तपाईँहरूको बाटो बनाइदिन्छ भने एग्रिमेन्ट गर्नुहोस्। कुनै आज हाम्रो क्यान्डिडेट बाहेक, हाम्रो बीजेपीएमको क्यान्डिडेट बाहेक तपाईँहरूको घर घरमा हिजो मैले सुने के अरे इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू चिप्लेमा जिरेन दाजु घरमा पनि पुगेको थियो अरे। उहाँहरूलाई एउटा एग्रिमेन्ट गर्नुहोस्, एनजी सिस्टममा एग्रिमेन्ट गर्नुहोस्, तिमीलाई भोट दिन्छु र तिमीले हाम्रो बाटो बनाउनु सक्छौ कि सक्दैनौ भनेर एग्रिमेन्ट गर्नुहोस्। यदि उनीहरूले एग्रिमेन्ट गर्न सक्छु भने कहिलेदेखि सुरु गर्छ त्यो पनि तपाईँहरूले एग्रिमेन्ट गरेर लिनुहोस् अनि उहाँहरूलाई तपाईँहरूले भोटको कुरा गर्नुहोस्। ती त्यस्ता व्यक्तिहरू आउँछन्, तपाईँहरूलाई थाहै छ विगतको दिनमा पनि इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले तपाईँहरूलाई भोट मागेर धेरैजनाले भोट हालेको छ। तर अहिले उनीहरू के गर्दैछ, उनीहरू अहिले ठेकादारी गर्दैछ। आज उनीहरूले भोट सके, आज पानी कसैले पानी काम गर्दैछ, कसैले रोडको काम गर्दैछ, कसैले के गर्दैछ, कसैले नोकरी माग्दैछ, कसैले कहाँ गएर बिजनेस गर्दैछ। यी सबै कुराहरू ध्यान दिनुपर्छ। आज म सिजनेबल राजनीति गर्ने व्यक्ति होइन। यहाँ मभन्दा अग्रज नेतृत्वहरू हुनुहुन्छ, जो हाम्रो कमल दाजु हुनुहुन्छ, किशोर सर हुनुहुन्छ, यहाँ हाम्रा सबैजना तपाईँहरू सबै मभन्दा धेरैजना सिनियर हुनुहुन्छ। मैले मेरो राजनीतिक कालमा मैले गरेको उपलब्धि र तपाईँले दिएको ताकत, तपाईँले दिएको आशीर्वादले मैले यो क्षेत्रमा काम गर्नुपर्छ भन्ने यो कुरा मैले विश्वस्त राख्दै र बेसी कुरा भन्दिनँ। सबैलाई म निवेदन गर्छु, क्यान्डलको चिन्हमा हाम्रो सम्पूर्ण समितिको अनि हाम्रो सदस्यको जुन हाम्रो उम्मेदवारको हाम्रो क्यान्डलको चिन्ह छ र तपाईँहरूले सबैलाई अपिल गर्न चाहन्छु, सबैलाई बिन्ती गर्नु, सम्पूर्ण सामसिङ ग्राम पञ्चायतका जनतालाई म बिन्ती गर्न चाहन्छु र तपाईँहरूले आफ्नो बहुमूल्य भोटलाई तपाईँहरूले यसपालिको जुन चाहिँ क्यान्डलको चिन्हमा भोट दिएर तपाईँहरूले विजय गराउनुहोस्। उपरान्त तपाईँहरूको क्षेत्रमा काम गर्ने जिम्मेवारी यो सभासदको, यो अमर छेत्रीको जिम्मेवारी हो भन्ने कुरो तपाईँहरूलाई यो कुरा वचन दिँदै म आफ्नो विचारलाई अन्त गर्छु। सबैलाई धन्यवाद।